Me Rejina Shrestha. आज मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ 9 वटा मेकअप ह्याक्सको बारेमा छ। कसरी मेकअप गर्ने, मेकअपहरूको सबै सामना गरेको हुँदैन, त्यसको त्यतिखेर के गर्ने, कसरी मेकअपहरू ट्रिकहरू अपनाउने भन्ने बारेमा, कसरी रिमुभ गर्ने भन्ने बारेमा तपाईहरुलाई एउटा 9 वटा ट्रिक्सहरू चाहिँ लिएर आएको छु। सो यो ट्रिकलाई मैले मेरो लाइफमा अपनाएको छु। It's work really good guys, so you should apply this trick. And मेरो यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ प्लिज गाइज मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। So now let's start the video. सर्वप्रथम आज हामी हाम्रो लगाएको लिपस्टिकलाई चाहिँ म्याट बनाउने तरिका सिक्न गइरहेको छौँ। सबैभन्दा सुरुमा हामीले यसरी लिपस्टिक लगाउने। हाम्रो कतिपय लिपस्टिकहरू चाहिँ एकदमै चिप्लो हुने भएको हुनाले यसलाई चाहिँ म्याट बनाउने तरिका, यसरी लिपस्टिक लगाइसकेपछि चाहिँ हातमा यसरी लतपतिन सक्छ, ओठमा लतपतिन सक्छ। त्यसको लागि एउटा टिस्यु पेपर लिने। टिस्यु पेपरमा दुईवटा लेयर हुन्छ, यसरी एउटा लेयरलाई निकालिदिने। अनि त्यसपछि आफ्नो लिप्समा यसरी टिस्यु पेपर सेट गर्ने र हामीले एउटा ब्रस, मेकअप ब्रस लिने र एउटा अलिकति चाहिँ हामीले पाउडर लिने। मैले चाहिँ यहाँनिर व्हाइट टोन पाउडर लिएको छु, तपाईँसँग जुन उपलब्ध छ त्यही एउटा पाउडर लिएर यसरी लिपमा लगाइदिनु होला। यसरी लिपमा लगाइसकेपछि यो टिस्युलाई निकालिदिने। अब हेर्नुहोस् हाम्रो लिपस्टिक एकदम म्याट भइसकेको छ, औँलाहरूमा कतै पनि लागेको छैन, देखिरहनु भएको छ। लिपस्टिकलाई चाहिँ आज कसरी नेचुरल कलर देखाउने भन्ने विषयमा मैले तपाईँहरूलाई हातमा डेमो गरेर देखाउन गइरहेको छु। एउटा खाली हातमा मैले लिपस्टिक यसरी लगाएको छु र अर्को चाहिँ कन्सिलर युज गरेको छु। यसरी मैले हाम्रो लिपस्टिकमा कन्सिलर युज गऱ्यौँ भने चाहिँ हाम्रो लिपस्टिकको नेचुरल कलर आउँछ। यो कन्सिलर युज गरिसकेपछि हामीले हाम्रो ब्युटी ब्लेन्डरले चाहिँ त्यो कन्सिलरलाई ब्लेन्ड गरिदिने। यसरी ब्लेन्ड गरिसकेपछि हामीले लिपस्टिकलाई एप्लाई गर्ने। अब हेर्नुहोस् त लिपस्टिकको कलर कति धेरै फरक आयो। कोकोनट ओइलबाट हामीले मेकअपलाई रिमुभ गर्न गइरहेको छौँ। त्यसको लागि सबैभन्दा सुरुमा एउटा कोकोनट ओइल लिने, त्यसपछि कटन लिने, कटनको एउटा सानो टुक्रा, यसरी कटनको सानो टुक्रा लिइसकेपछि यसमा कोकोनट ओइल भिजाउने र यसलाई मजाले कोकोनट ओइल भिजाइसकेपछि हामीले चाहिँ हाम्रो फेसमा भएको मेकअपलाई रिमुभ गर्न सक्छौँ। रिमुभ गरिदिने। हेर्नुहोस् त मैले हातमा यसरी रिमुभ गरेको छु मेकअपलाई, कस्तो मजाले मेकअप रिमुभ भइसकेको छ। यसरी हाम्रो फेसको मेकअपलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ कटन र कोकोनट ओइलको हेल्पले। सो गाइस तपाईँहरूले यसरी रिमुभ गर्नुहोला आफ्नो फेसको मेकअपलाई। सुकेको पेन्सिल काजललाई चाहिँ कसरी युज गर्ने भन्ने तरिका देखाउन गइरहेको छु। हेर्नुहोस् त यहाँनिर काजल मजाले लागेको छैन, यो सुकेको छ। अब यसलाई डार्क बनाउनुको लागि अलिकति कोकोनट ओइल पेन्सिलको टुप्पामा लिइदिने र अब यसलाई एप्लाई गरिदिने। हेर्नुहोस् त कस्तो मजाले काजल डार्क भएर लागेको छ। हो यसरी चाहिँ तपाईँले कोकोनट ओइलको हेल्पबाट चाहिँ काजललाई डार्क गर्न सक्नुहुन्छ। नेल पोलिस ड्राई गर्ने तरिका। नेल पोलिस ड्राई गर्नको लागि सबैभन्दा सुरुमा हामीले हाम्रो फिङ्गरमा चाहिँ नेल पोलिसलाई लगाइदिने। यसरी नेल पोलिस चाहिँ फिङ्गरमा लगाइसकेपछि हामीले कोल्ड वाटर लिने, जुन चाहिँ हाम्रो फ्रिजमा हामीले स्टोर गरेका हुन्छौँ। त्यो कोल्ड वाटर लिइसकेपछि त्यो कोल्ड वाटरमा चाहिँ यसरी हाम्रो फिङ्गरलाई 1 मिनटको लागि छोडिदिने, डुबाइदिने। यसरी 1 मिनट डुबाइसकेपछि अब हेर्नुहोस् त हाम्रो फिङ्गरको नेल पोलिस कति ड्राई भइसकेको छ। भाँचिएको लिपस्टिकलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने विषयमा तपाईँलाई देखाउन गइरहेको छु। हामीले कहिलेकाहीँ डेली युज गर्दाखेरि चाहिँ यसरी लिपस्टिकहरू अचानक भाँचिन सक्छन्। अब यसलाई कसरी जोड्ने भन्ने एउटा लाइटर लिने, यसरी लाइटरले चाहिँ हाम्रो लिपस्टिक सेक्ने र अब यो लिपस्टिकलाई चाहिँ गाँसिदिने। अब हाम्रो यो लिपस्टिक गाँसिन्छ, किनकि लिपस्टिक पग्लिन्छ, पग्लिएपछि त गाँसिन्छ, यसरी गाँसिन्छ। अब यसरी गाँसिसकेपछि हाम्रो लिपस्टिक दह्रो भयो। हेर्नुहोस् त यसरी मैले लिपस्टिक लगाएको छु। अब यो भाँचिँदैन पनि।
कति दह्रो भएको छ। हो, यसरी चाहिँ तपाईँहरूले भाँचिएको लिपस्टिकलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ एउटा लाइटरको हेल्पबाट। आइब्रो ब्रस कसरी ह्याक गर्ने भने सबैसँग आइब्रो ब्रस हुन्छ भन्ने हुँदैन। नभएको खण्डमा कुनै पनि सकिएको मस्काराको ब्रसलाई क्लिन गर्ने र त्यस ब्रसलाई यसरी युज गरिदिने। गाइस, यहाँ चाहिँ मैले हाइलाइटर ब्रस ह्याक गर्ने तरिका देखाइरहेको छु। सबैसँग सबै ब्रसहरू एभाइलेबल हुन्छ भन्ने हुँदैन। त्यसको लागि एउटा ब्रस लिने र यसमा एउटा बपिन लिने र यो ब्रसमा चाहिँ यसरी यो बपिन लगाउने। यसरी लगाइसकेपछि हाम्रो हाइलाइटर ब्रस रेडी भयो। अब हामीले यसरी हाइलाइटर युज गर्न सक्छौँ यो ब्रसको मार्फतबाट, जसरी मैले भिडियोमा युज गरिरहेको छु। हेर्नुहोस् त कति इजी भयो हामीलाई हाइलाइटर युज गर्नको लागि। नभएको हामीसँग ब्रसहरू नभएको खण्डमा यसरी युज गर्न सक्छौँ एउटा बपिनको हेल्पबाट। बपिन ह्याक गर्ने तरिका, अहिले बपिनहरू एकदमै धेरै लुज आएको हुन्छ। हामीले अफिसमा जाँदाखेरि पिन लगाएर जान्छौँ, नानीहरूलाई लगाएर पठाउँछौँ स्कुल, तर आउँदाखेरि त बपिन झरिसकेको हुन्छ। अब त्यसलाई कसरी टाइट गर्ने भन्दाखेरि एउटा हेयर स्प्रे लिने, त्यो हेयर स्प्रेले चाहिँ बपिनलाई यसरी स्प्रे गरिदिने, अथवा हेयर स्प्रे छैन भने हेयर जेलले पनि गरिदिने। अनि हेयर जेल अथवा स्प्रे गरिसकेपछि त्यो बपिन लगाउने। अनि हेर्नुहोस् त्यो बपिन झर्दैन, एकदम एट्याच हुन्छ हेयरमा।
गाइस, तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने please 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 guys comment गर्नुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सो गाइस, म आउने दिनमा अरू अरू नयाँ भिडियोहरू तपाईँहरूको माझ उपस्थित गर्ने नै छु। सो त्यतिन्जेलको लागि bye bye, see you, love you.